एमालेको अहिले महाधिवेशन पनि चलिरहेको छ ठ्याक्कै आजदेखि।
तपाईँ गलत भन्दै हुनुहुन्छ।
एमालेको महाधिवेशन ठ्याक्कै काठमाडौँमा सुरु हुने बित्तिकै राजावादीहरू गाउँ छिरिए भन्ने अभिव्यक्ति छ के
त्यो सुन्नुहोस् न, डाकाहरूले डाका सुन्नुहोस् न तपाईँ, होइन डाकाहरूले डाकाको सरदार चुन्ने महामेला लगाएका छन्। देशभरिबाट अपराधीहरू त्यो डाकाको सरदार चुन्नको लागि, देश बेच्ने सम्झौता गर्नको लागि त्यहाँ आएर सबैभन्दा ठुलो डाकालाई भोट हालेर चुनाव जिताउने एउटा देश विरुद्धको गतिविधि गर्दैछन्। त्यो उनीहरूको अब दिवा सपना मात्रै हो। जनताले सबैको घर जलाइसकेका छन्, सबैलाई लखेटिसकेका छन्, सबैलाई मार्न मात्रै बाँकी राखेका छन्। त्यस कारणले त्यो डाकाहरूको सरदारलाई म यहीँबाट चुनौती के दिन चाहन्छु भने, तागत भयो भने राष्ट्रिय झन्डा बोकेर हिँडेर देखाओ। पार्टीको झन्डा वा देश बेच्ने झन्डा धेरैले बोके, तागत छ भने देशको मुद्दा बोकेर देखाऊ। देशको मुद्दा भनेको के? देशको मुद्दा भनेको राजा, देशको मुद्दा भनेको वैदिक सनातन हिन्दू अधिराज्य, देशको मुद्दा भनेको यो देशका बेरोजगारहरूलाई यो देशमै रोजगारी दिने, देशको मुद्दा भनेको यो देशमा यिनीहरूले नै बेचेको उद्योग कल कारखाना फेरि पुनर्स्थापना गर्ने। यिनीहरूको बाउको तागत छ? यिनीहरूले नै बेचेका, सुन्नुहोस् न, यिनीहरूले नै बेचेका, यिनीहरूले नै पलायन गरेका युवाहरूलाई नेपालमा ल्याउन सक्ने यिनीहरूको बाउको तागत छ। त्यसैले म यिनीहरूलाई उद्घोष गर्न चाहन्छु, यो डाकाहरूको गिरोह हो जसले आज डाकाको सरदार चुन्ने एउटा गिरोहले आज सरदार चुन्दैछ भने अर्को गिरोहको फेरि सरदार चुन्ने अर्को खेलहरू भइरहेछ। त नेपालमा 5-7 वटा 10 वटा एक दर्जन जति यस्तो गिरोह छ कि सबैभन्दा ठुलो डाकाको सरदारको आज हुँदैछ, दोस्रो सरदारको अब अर्को महिना होला, तेस्रो सरदारको यो होला। तर जनतालाई म सचेत हुन आग्रह गर्छु, यो देशको शासक, यो देशको अभिभावक भनेको राजा मात्रै हो। राजालाई तेस्रो पटक गद्दी आरोहण गराउने महाअभियानमा हामी छौँ। देशद्रोही राष्ट्रघाती जो नेपाली नै होइनन् नि, त्यसले डाकाको सरदार चुन्छ। त्यो भनेको अहिले जुन तपाईँले
एमालेको केन्द्रीय समितिको महाधिवेशन।
देख्नु भएको छ, उनीहरू डाकाको सरदार चुन्ने प्रतिस्पर्धा भइरहेछ। जो सबैभन्दा ठुलो डाका, जसले देश विरुद्ध सबैभन्दा ठुलो गतिविधि गर्छ, भ्रष्टाचार गर्छ, राष्ट्रघात गर्छ, देशद्रोह गर्छ र जसले सबैभन्दा बढी जनता मार्छ, त्यही डाका चुनिने निश्चित छ आज। तर डाकाहरूको पनि डाका चुनिनेमा को ठुलो डाका भन्नेमा लडाइँ हुने सम्भावना प्रबल छ है। फेरि काटाकाट हुन सक्छन्, मारामार हुन सक्छन्।
अब उहाँले त भनिराख्नु भएको छ योभन्दा पछिको प्रधानमन्त्री म नै हो भनेर त्यसरी हुङ्कार दिइराख्नु भएको छ कि
प्रधानमन्त्रीलाई बालुवाटारबाट तपाईँको लखेटेका हौँ,
फेरि पनि लखेट्ने तयार हुनुहुन्छ तपाईँ?
नेपालीले लखेटेको हो, फेरि लखेट्छन्। किनकि डाकाहरूले राति राति जनतालाई झुकाइ झुकाइ, चोरी चोरी, ठगी ठगी धेरै डकैती गरे क्या। नेपाली जनता जाएछन् स्वतःस्फूर्त रूपले राष्ट्रिय झन्डा बोकी र्याली भइरहेको छ, हेर्न सक्नुहुन्छ। हामी अहिले कार्यक्रममा छौँ, हामी फेरि पनि तपाईँहरूसँग जुट्नेछौँ। अब तपाईँहरूले यसमा
होइन दादा, जस्तै नुवाकोटमा विशेष त पृथ्वीनारायण शाहले ती 3 पटक यहाँ राज गरेको जिल्ला यो नुवाकोटमा। आज यहाँ माहौल हेर्दाखेरि राजावादी र राष्ट्रवादीको त्यति माहौल देखिँदैन के, किन?
होइन सुन्नुहोस् न, कुनै तयारी मासु भात दाल तरकारी खुवाएर पैसा दिएर ल्याएका छैनौँ।
एमाले मान्छे खरिदिसके हो र भने
सो जति छन् जेनुन छन्, राष्ट्रवादी छन्, देशभक्त छन्, राजावादी छन्। हामी नुवाकोट गोर्खा गइरहेछौँ, धादिङ गइरहेछौँ र काठमाडौँमा त दैनिक जसो कार्यक्रम गर्दैछौँ। अब केही तपाईँको डाकाहरूको समूह झुन्डले डाकाको सरदार चुन्नलाई काठमाडौँमा तपाईँको त्यो अहिले डाकाहरूको त्यहाँ हालिमुहाली छ कि डाकाको सरदार चुन्दैछन्, बुझ्नुभयो नि। भक्तपुरतिर कतातिर डाकाहरूको सरदार चुन्ने एउटा मेला लागिरहेछ अरे।
सल्लाहकारी
त्यो देश बेच्ने देशद्रोही राष्ट्रघाती गद्दारहरू त्यता हुँदाखेरि हामी देशभक्तहरू चाहिँ देश दौडामा निस्केका हौँ। अहिले नुवाकोट बजारमा छौँ। अब हामी सिङ्गो देश राजा फर्काउने अभियान लिएर जाँदैछौँ। हामीलाई पार्टीको झन्डा होइन, देशको झन्डा चाहिएको छ। देशको झन्डा भन्ने बित्तिकै राजा, राजा नआइकन यो देश बचाउन बनाउन सकिँदैन भन्ने अभियान लिएर हिँडेका छौँ। हामी त्यही अभियान लिएर अहिले नुवाकोट आएका छौँ।
जस्तै कतिपयको भाष्य के भनिरहेको छ भने दादा,
यसैले उहाँलाई मैले रावणको संज्ञा दिन्छु। र यो गणतन्त्र लोकतन्त्र चाहिँ भेन्टिलेटरमा राखेको व्यक्ति जस्तै भएको छ, यो चाहिँ ग्यारेन्टीको साथ भनिदिन्छु म। किन भन्दा यिनीहरूले अब जनतामा जान नसकेर, भ्याली छोड्न नसकेर अहिले भ्यालीभित्र नै यिनीहरूले कार्यक्रम गर्न थालेको छ। गाउँ गाउँबाट गाडीमा मान्छे हालेर लगेको छ।
आफ्नो कार्यकर्ता होला नि त, पार्टीको त कार्यकर्ता हुन्छ, तपाईँहरूको खोइ त कार्यकर्ता आएको?
हाम्रो त हामी पार्टीवाला होइन, हामी त मासु भातमा बिकाएको होइन, हामी त स्वतः स्फूर्त आऊ, देश डुब्न लाग्यो, देशलाई जोगाउँ, हाम्रो धरोहर डुब्यो, हाम्रो भाषा संस्कृति सबै डुब्यो, अब यसलाई कसरी उठाउने भनेर हामी त त्यो खोजीमा छौँ। हामी कुनै मासु भात रक्सी तपाईँको चाहिँ गाडी भाडा तिराएर हामी लिएर गएका छैनौँ। हामी त स्वतः स्फूर्तले साथीहरूलाई राष्ट्र, देश र धर्म संस्कृति बचाउनलाई चाहिँ हामी यहाँ उपस्थित भएका हौँ।
जसरी तपाईँले स्वतःस्फूर्त आएर चाहिँ राजा फर्काउँछु, धर्म बचाउँछु, संस्कृति बचाउँछु भन्नुभयो, जसरी यहाँ 10-20 जना भन्दा देखिँदैन, यतिले सम्भव छ त?
10-20 जना छन् नि त, अगाडि पछाडि छन् नि त, अरू 10-20 जना पनि छन्, तपाईँले राम्रोसँग हेर्नुहोला।
मान्छे चाहिँ अब निस्किन्छन्, अब बिस्तार बिस्तार तपाईँको यतिखेरको समय भनेको खाना खाने समय छ, हामी पनि भर्खर भर्खर आइपुगेका छौँ। त्यसले गर्दाखेरि अब 10-20ले नै हो जोडिने। हामीलाई कठोर राम्रो खालको मान्छे, राजा राष्ट्रवादी मान्छे 10 जना भए पुग्छ, धेरै चाहिँदैन वास्तवमा भन्ने हो भने।
तपाईँहरूमाथि जसरी आज तपाईँहरूले नुवाकोटमा कार्यक्रम आयोजना गर्नुभयो, योभन्दा अगाडिको दिनहरूमा तपाईँहरू काठमाडौँ भ्यालीमै गर्नुहुन्थ्यो के? आज विशेष त काठमाडौँमा एमालेको महाधिवेशन पनि चलिरहेको छ। कतिपयहरूले एउटा भाष्य पनि बनिरहेको छ, एमालेदेखि राजावादी डराएर नुवाकोटमा कार्यक्रम गर्यो भन्ला नि त, त्यतिखेर तपाईँको जवाब चाहिँ के रहन्छ?
मेरो जवाब चाहिँ डराएको होइन, उनीहरू गाउँ फर्किन नसकेका कारणले हामी गाउँ फर्क्या हौँ, हामी गाउँबाट स्टार्ट गर्न खोजेका हौँ। किन भन्दा यो नुवाकोटमा यिनीहरूले यदि त्यस्तो क्षमता थियो भने नुवाकोटमा राखेको भए हुन्थ्यो नि त यिनीहरूको अधिवेशन। क्षमता रहेछ त, यिनीहरूको क्षमता नपुगेर त्यहीँ बस्न चाहिँ बाध्य भएका हुन्। हामी चाहिँ गाउँ छिर्न खोजेको, हामी गाउँबाट चाहिँ अब राष्ट्रवादी साथीलाई धर्म संस्कृति बचाउनलाई हामी गाउँ गाउँबाट जनमासलाई चाहिँ कान कानमा हाल्नलाई चाहिँ हामी यो ठाउँमा आइपुगेका हौँ।
तपाईँहरू गाउँ छिर्नुभयो, उहाँहरू सहर छिर्नुभयो के? उहाँहरू सहर छिरेको डरले तपाईँ गाउँ छिर्नुभयो।
गलत यो तपाईँको भाष्य, यो भाष्य धन्यवाद, तपाईँलाई राम्रो प्रश्न गर्नुभयो। उहाँहरू डरले सहर पस्नुभयो, स्याललाई दशा लाग्यो भने कहाँ जान्छ? भिडभाडमा जान्छ। त्यही भएको हो उहाँहरूलाई। उहाँहरू चाहिँ अब गाउँबाट त त्रसित भएर स्याललाई दशा लागे जसरी काठमाडौँ छिर्नु भएको छ, काठमाडौँमा अधिवेशन चलाइरहेछन्। पोखराको अधिवेशन काठमाडौँमा चलाएको छ भनेपछि अब तपाईँहरूले कसरी हेर्न सक्नुहुन्छ, जनताले कसरी हेर्छन्, त्यो बुझ्न आवश्यक छ।
तपाईँहरू जस्तै विभिन्न धारमा हुनुहुन्छ, राजसंस्थावादी र राजावादीहरू, विशेष त तपाईँहरूले कस्तो राजसंस्था खोज्नु भएको? कसैले संवैधानिक भनिराख्नु भएको छ, कसैले सक्रिय राजतन्त्र भनिराख्नु भएको छ, तपाईँको रोजाइ चाहिँ कुन, संवैधानिक या सक्रिय?
यो सबैको रोजाइ एउटै छ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूले जुन आदेश जेन्जीपछि चाहिँ एउटा वक्तव्य निकाल्नु भएको थियो, त्यही लिगेसीमा चल्ने हो। पृथ्वीपद र सबै पार्टीलाई एकमुष्ट भएर सल्लाह गरेर देश डुब्न लाग्यो, अब देशको अवस्था सम्हाल्ने हो भने एकमुष्ट एकजुट भएर म बाटोमा आऊ र देश म ह्यान्डलिङ गर्छु, देशलाई कसरी लानुपर्छ मलाई थाहा छ भनेर उहाँले वक्तव्य दिइसक्नु भएको छ। कसैले भनेर होइन, जसरी श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूले वक्तव्य र एउटा राष्ट्रको लागि सन्देश दिनुभएको छ, त्यही अनुसारले राज संस्था हामीले सबै पार्टी मिलाएर राज संस्थालाई खडा गर्ने हो।
सक्रिय कि संवैधानिक?
राज संस्था उहाँले जुन शब्द बोल्नु, संवैधानिक राज संस्था तपाईँको जसरी श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूले बोल्नुभएको छ, त्यही लिगेसीमा हामी चल्नेछौँ।
भनेपछि संवैधानिक रूपमा आज विशेष त नुवाकोटमा पृथ्वीनारायण शाहले एकीकरण सुरुवात यहाँबाट गरेको होइन, तपाईँहरू आज विशेष यहाँ आउनुभएको छ, केही न केही उद्देश्य त होला नि, के उद्देश्य छ तपाईँहरू?
अब हाम्रो उद्देश्य भनेको यहाँ अघि नै मैले अघि नै भनिसकेको छु, पृथ्वीनारायण शाहले तेस्रो पटक लडाइँ गरेर जितेको ठाउँ यो एकदम महान ठाउँ हो र यहीँ बसेर राज्य चलाएर त्यो 2200-2400लाई चाहिँ उहाँले एकत्रित गर्नुभएको हो। यो एउटा भूमि यस्तो भूमि हो जहाँ कि उहाँ आफै स्वयं तिनचोटि हारेर पनि, दुईचोटि पुरा हारेर तिनचोटिको पालामा जित्नु भएको छ र यहीँ बसेर राजकाज गर्दै गर्दा उहाँले चाहिँ यहीँबाट चाहिँ 2200-2400 राज्यलाई चाहिँ एकत्रित बनाएर अगाडि लगेको कारणले गर्दा हामी पनि उहाँको आशीर्वाद, उहाँको लिगेसी बोकेर यो ठाउँमा आइपुगेका हौँ र हामीले सकेसम्म सबै जिल्लामा जाने एउटा योजना पनि बनाएका छौँ।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
अब हाम्रो
निर्णायक आन्दोलन कहिले गर्नुहुन्छ भने के तपाईँहरू आन्दोलन जनताहरूलाई भ्रमित बनाइराख्नु भएको छ, आन्दोलन दिनौँ गरिराख्नु भएको छ, तर तपाईँहरू निर्णायक आन्दोलन चाहिँ गर्न सक्नु भएको छैन क्या?
निर्णायक आन्दोलन एकदम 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 निर्णायक आन्दोलन भने हिजो 62, 63, 65, 66मा एकजना मान्छे तपाईँहरूले नै क्यामेरा लिएर आउँदाखेरि कोही पनि बोल्दैन थियो भने अझै लाखौँ मान्छे पुगेका छन्।
नुवाकोटमा छौँ। विशेष त नुवाकोटमा आज राजावादीहरू नुवाकोटमा जम्मा भइरहेको छन्। काठमाडौँदेखि पनि र्यालीको लागि नुवाकोटमा आउनुभएको छ। यसै विषयमा कुराकानी गर्नको लागि राष्ट्रभक्त राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ दाइ।
हस्, धेरै धेरै धन्यवाद।
विशेष त तपाईँहरूको आन्दोलन काठमाडौँमा हुन्थ्यो, काठमाडौँ केन्द्रित हुन्थ्यो, तर आज फरक देखियो के तपाईँहरू नुवाकोट आउनुभयो, के का लागि दाइ? विशेष के छ त्यस्तो नुवाकोट?
होइन, देशव्यापी रूपमा राजा फर्काउने आन्दोलन छ। दुर्गाजीहरू इलाम जानुभएको छ, पाँचथर जानुभएको छ, ताप्लेजुङ जानुभएको छ।
जमिन बढाउन बाहेक केही गरेका छन्? उनीहरूको केही योगदान छ नि यसमा? हामीले खासमा नेपालका मेचीदेखि महाकालीका समस्त हिन्दूहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो जुन हामीलाई लडाइयो फलानो बादमा, यो बादमा, त्यसको परिणाम स्वरूप हामीले केही पाएका छैनौँ। अहिले पनि समय छ, नेपाल झन्डै सखा पार्न लागेका छन्। अहिले पनि समय छ, हामीहरू बुझौँ, हामीहरू एक हौँ र राजालाई पुनः फर्काउँ। म यहाँ एब्सोल्युट मोनार्कीको कुरा गरेको होइन, म यहाँ अहिले पनि कन्स्टिट्युसनल मोनार्कीकै कुरा गरिरहेको छु। र अहिले हामी झन्डै हेर्न सक्छौँ, यो जुन एज पर प्लान फागुन 21 गते निर्वाचन गराउने जुन तयारीमा छन् यो तत्कालीन सरकार, एउटा मधेसको नेता छन् भन्छ म देशै टुक्रियाउँछु। त्यसले अब सुरु सुरुमा पब्लिसिटी र स्टन्ट खुबै गरेका थिए, के के नगरेका थिए, कम्प्लेन बक्स आफ्नो निर्वाचन क्षेत्रमा राखेका थिए। खै त कति दिन चल्यो त्यो, कतिवटा समस्यालाई समाधान गरियो, कतिवटा समस्यालाई सुनियो, सुन्न मात्र सकेनन्, गर्न त ठुलो कुरै छोडिदिनु टाढाको कुरा हो। अब फेरि पब्लिक स्टन्ट गर्नलाई यहाँ देश टुक्रियाउने कुरा गर्दैछन्। त्यसको हिम्मत छ र देश टुक्रियाउनलाई? त्यस्तो वक्तव्य, त्यस्तो भनाइ उनीहरूको मनमा त्यस्ता कुराहरू कसरी आउँछन्, उनीहरू भन्न कसरी सक्छन्, यो कहाँबाट आयो? वास्तवमा यो जेन्जीको नाममा म जेन्जी नामलाई अझ पनि कदर गर्छु, एकदमै ठुलो योगदान छ नेपालको इतिहासमा। जेन्जीको योगदानलाई सदैव स्मरण रहनेछन्। तर यो जुन जेन्जीको नाममा घुसपैठ भएका छन्, यो विभिन्न पोलिटिकल पार्टिजहरूले, वास्तवमा यो नेपालको सार्वभौम सत्ता कायमै रहेको छ र
लास्टमा
आम नेपाली नागरिकले यी यस्ता कुराहरू बुझ्नुपर्छ। देश बिनाको कुनै, धर्म बिनाको कुनै देश हुँदैन। 72 सालको संविधानमा के ल्याइयो भने नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। वास्तवमा धर्म भनेको के हो? धर्म भनेको नीति र न्याय हो। र नेपाललाई के भनिन्छ भने धर्मनिरपेक्ष राष्ट्र। बिना नीति न्याय र समाजको देश हुन सक्छ? हामी कसरी कल्पना गर्न सक्छौँ बिना नीति न्याय र धर्मको देश?
सकाइदिनु जान लाग्यो।
खासमा यी यस्ता कुराहरू हामी हरेक आम नेपाली नागरिकले बुझ्नुपर्छ। धर्म बिनाको कुनै देश छैन। मलाई अमेरिकाले हामी एकदमै उदाहरण दिन्छौँ अमेरिकाको, अमेरिकाले धर्म मानेको छैन। यो विकासको नाममा हामी फरवर्ड हो भन्ने नाममा हाम्रो धर्म बिर्सिनु भएन। र म अझ पनि यहीँबाट के भन्न चाहे, म हरेक आम नागरिक नेपालीलाई के भन्न चाहे भने आफ्नो औचित्य, आफ्नो पहिचानलाई बुझ्नुहोस् र पुनः हिन्दू किङडम अफ नेपाललाई यस्ता आइडियोलोजीमा एकछिन यस मनन गर्नुहोस् र यो देशलाई कतिको आवश्यकता छ भने आफैभित्र पहिचान गर्नुहोला। धन्यवाद। जय श्रीराम।
मेरो एउटा प्रश्न छ तपाईँलाई, प्रश्न छ।
हजुर
जस्तै तपाईँले भन्नुभयो अघिल्लो पनि एउटा कुरा होइन, जस्तै देश टुक्र्याउने कुरा, स्वायत्त प्रदेश बनाउने कुरा गर्नुभएको छ नि।
हजुर।
अब यो हिन्दू किङडम भइसकेपछि त पक्कै पनि सङ्घीयता खारिज हुन्छ होला होइन? उहाँले के भन्नुभयो, सङ्घीयतालाई छोएर मात्रै हेर देश रहँदैन भन्नुभएको छ।
यी तपस्वीका कुरा हुन्, यी तपस्वीका कुरा हुन्, हजुर
तपाईँ सिधा कुरा नलटपट्याएर सिधै भन्नुहोस् त, के भन्नुहुन्छ उहाँलाई? सङ्घीयतालाई छोएर मात्रै हेर भन्नुभएको छ।
होइन, अब यस्ता यो पोलिटिकल कुराहरू खासमा के हो भन्दाखेरि यो जनताले चाहेर हुन्छ। मलाई लाग्दैन मधेसका जनताहरू सीके राउतकै पक्षमा छ, फलानु नेताकै पक्षमा हो भने मलाई अलिकति पनि लाग्दैन। त्यसको झोले बाहेक, झोले पनि के भनौँ, झोले बाहेक त्यो मधेसको टोटल पपुलेसनमा 0.1% पनि उसको कुराबाट सहमत हुँदैनन्। जति पनि सोसल मिडियामा पोस्ट आएको होला, मलाई 0.1% भन्दा बढी पोजिटिभ कमेन्ट देखाइदिनु त, उसले गाली नै खाएका छन्। जनताले चाहेर हुन्छ, उसले त्यो जुन
त्यो दिन आयो भने हिन्दू सम्राटले के गर्छ, के एक्सन लिन्छ ल बताउनुहोस् त।
हामी सदैव देशको हितमा एक्सन लिन्छौँ। हामी सदैव देश कसरी बाँच्छन्, हामीले सधैँ पनि प्राथमिकता यो देश बचाउनलाई, देशको सार्वभौम सत्ता र देशको एकता बचाउनलाई नै काम गरेका छौँ र अगाडि पनि हामी गर्नेछौँ।
तर हिन्दू सम्राट शिवसेना भन्ने बित्तिकै भारतीयबाट सञ्चालित भनिन्छ नि, भारतीय दलाल भनिन्छ नि।
हो, म यो कुरा पनि अहिले भन्न चाहँदैन। यो आफ्नो धर्मको कुरा गरियो भने हामीलाई भारतीय दलाल भनिन्छ। के म आफ्नो धर्मको रक्षा गर्नलाई मैले भारतीय दलालै हुनुपर्छ र? म हिन्दू सम्राट सेनाले अघि पनि भनेका थिए, यो जुन अघि दाइले भन्नुभयो 4 वर्ण 36 जातभन्दा अगाडि जुन 37 र 38 आउँछन् त्यही दिन नेपाल सखाप हुन्छ। मैले अघि पनि सालौँ सालदेखि हिन्दू सम्राट सेनाले भन्दै आएका छन्, यिनीहरूलाई यो जुन कन्भर्टेड मान्छेहरू छन् यिनीहरूलाई यो नेपालको अस्तित्वसँग केही मतलब छैन। हामी झन्डै हेरेका छौँ नेपालको झन्डालाई हरियो कलरमा रङ्गिएर फहराइएको पनि देखियो र यस्ता गतिविधि कति हेर्न बाँकी छन्। त्यस्ता हामीले हिन्दू सम्राट सेनालाई सदैव यस्ता कुरालाई अघि नै सचेत गर्दै आएका छन् र हामी अहिले पनि आम नेपाली नागरिकलाई सचेत हुन अझ पनि आग्रह गर्दछु। Thank you.
अब अन्तिममा अलिकति दिउँ है साथी हो होइन, मैले तपाईँहरूको अगाडि अघि नै पनि विभिन्न यी डकुमेन्टहरू मैले पेस गरिसकेको छु। यसमा तपाईँहरूले पनि गएर हेर्न सक्नुहुन्छ। यो किट क्ल्याटेनबर्गले डिसेम्बर 10, 2025मा प्रकाशित गरेको डकुमेन्ट हो। यसभित्र भनिएको छ, उल्लेखित छ कि नेपालमा कसरी एनआइडी, एनइडी र आइआरआई जस्ता संस्थाहरूले चाहिँ कलर रेभोल्युसन भनेको रङ्गीन क्रान्तिको नाममा जेन्जीको नाम प्रयोग गरेर युवा जत्थालाई प्रयोग गरेर नेपालमा क्रान्ति भनेर फेक रिजिम चेन्ज गर्ने चाहिँ सिलसिला अगाडि बढायो। त्यो एकदमै जगजाहेर छ। मिडियाहरू त्यसमाथि ध्यान आकर्षण होस्। मैले अरू पनि सबै कुराहरू यहाँ गरि नै सकेको छु, तर यो जुन अघि तपाईँले भन्नुभयो संहिताको कुरा गर्नुभयो, संहिता भन्न खोजेको डिसेन्ट्रलाइजेसन भन्न खोजे होइन। डिसेन्ट्रलाइज भयो भने पावर स्ट्रक्चर त्यसमा कसले के नै विमति राख्ला र? तर डिसेन्ट्रलाइजेसनको नाममा डिभिजन क्रिएट गर्ने मान्छेहरूलाई नेपालमा टोलरेट गरेर बस्ने हामी अझ पनि बुझ्नुभयो नि। संहिता के को लागि बनाएको? डिसेन्ट्रलाइजेसन, पावर एक ठाउँमा केन्द्रीकरण भयो त्यसलाई विकेन्द्रीकरण गरौँ भनेर भन्नु खोजेको होइन। त्योभन्दा बाहेक त्यसको औचित्य के छ? रिलिजियस ग्राउन्ड्समा, कल्चरल ग्राउन्ड्समा होइन, तपाईँको धार्मिक, जातीय विभिन्न यावत कुराको ग्राउन्डमा जियोग्राफिकल बोर्डर तान्ने काम नेपालमा अस्वीकार्य हुनुपर्छ। डिसेन्ट्रलाइजेसन हुनुपर्छ, तर not in the terms of caste, creed, culture or any this kinds of things. Only the border should be lined up in geographical terms. That is what I'm saying, होइन? अब अरू पनि के छ भन्दाखेरि अब हाम्रो रञ्जन सरले भन्नुहुन्छ।
जस्तो यो सङ्घीयता भनेको एउटा नामको मात्र सङ्घीयताको विषयमा छ। पहिला चाहिँ जस्तो 14 अञ्चल, 75 जिल्ला, 5 विकास क्षेत्र, यसमा के कमी थियो? हिमाल, पहाड, तराई ती सबै चाहिँ नि जियोग्राफिकल चाहिँ नि त्यो जुन भूपरिस्थिति थियो त्यो परिस्थितिलाई नै बिग्रिने गरी जुन चाहिँ आफ्नो चाहिँ स्वार्थ समूहबाट चाहिँ प्रेरित भएर स्वार्थलाई केन्द्रमा राखेर जुन खालको चाहिँ नि यो परिस्थिति बनाइएको छ, नेपाललाई चाहिँ नि अहिले चाहिँ नि 7वटा प्रदेशमा विभाजन गरेर त्यो जुन खालको चाहिँ के अरे सङ्घीयताको नाउँमा चाहिँ सेतो हात्तीको रूपमा चाहिँ गाउँ गाउँमा मन्त्रीहरूको चाहिँ गाडीहरू कुद्ने र गाउँ गाउँमा चाहिँ नि सिंहदरबार पुर्याएर त्यहाँ भ्रष्ट दरबारहरू खडा भएका छन्। त्यसको चाहिँ यो कुकृत्यलाई चाहिँ हामी चिर्नका लागि हाम्रो त्यही 5 विकास क्षेत्र, 75 जिल्ला, 14 अञ्चलकै अवधारणालाई लागू गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसमा तपाईँहरू कुनै पनि रूपमा कन्फ्युजन नहुनुहोस्। सङ्घीयता अहिलेको अवस्थामा त झन् खारेजी हुनुपर्ने परिस्थिति छ। त्यो भावनाले यो स्थानीय निकायलाई थप बलियो बनाउने र सङ्घमा त्यही लेभलको झन् शक्तिशाली बनाएर दुई लेभलको चाहिँ नि सङ्घीयताको प्रारूप नै लागू गर्ने हो भने पनि दुई खण्डमा हुनु पर्यो, एउटा केन्द्रीय हुनु पर्यो र एउटा स्थानीय हुनु पर्यो। यसमा बिचमा अग्रम बग्रम यो नगर्दाखेरि नै हाम्रो देशको लागि हित छ। यो चाहिँ तपाईँ हामी सबैले बुझ्न जरुरी छ।
यो अन्तिममा एउटा कुरा म थप्न चाहन्छु यहाँ यही मिडियाको मार्फतबाट के हो भन्दाखेरि चाहिँ धेरैजनाले प्रश्न गर्ने गरेका छन् राजसंस्थावादी शक्तिहरू एक ठाउँमा किन आउन सकेनन् भनेर। त्यसको लागि हाम्रो प्रयास जारी छ। तर आज यही ठाउँबाट म के ऐलान गर्न चाहन्छु भन्दाखेरि एउटा alliance, a national alliance for monarchy भन्ने अवधारणा क्रिएट भएको छ। त्यो अलायन्सको मार्फतबाट यी सबै राजनीतिक हुन्, गैर राजनीतिक हुन्, अभियन्ता हुन् या किसिम किसिमका मान्छे हुन्, तिनीहरू एउटा छत्रछाया मुनि आएर आफ्नो सङ्घर्षलाई अगाडि बढाएर नेपालमा पुनः राज संस्था सहितको हिन्दू अधिराज्य घोषणा गर्नका निमित्त र अहिलेको हाम्रो विकराल अवस्थाबाट निकास पाउनका निमित्त 7वटा बुँदे सम्झौताको लागि एउटा वर्कआउट भइरहेको छ। त्यसलाई नेसनल अलायन्स फर मोनार्कीले अगाडि बढाउनेछ। सबै राजावादी भनौँ, राजसंस्थावादी भनौँ, राष्ट्रवादी भनौँ, यो सबै वाद विवाद पश्चातका कुराहरूलाई सबै व्यक्ति नेपालीहरू एक ठाउँमा आउनु जरुरी छ। त्यो कारणले गर्दाखेरि नेसनल एलायन्स फर मोनार्कीको ढोका खुला छ। तपाईँहरू सबैजना आउनु होला, आफ्नो पोलिटिकल फ्रन्ट लिएर आउनुहोस्, आफ्नो आइडियोलोजिकल फ्रन्ट लिएर आउनुहोस्, सबै लिएर आउनुहोस्, तर एक ठाउँमा आउनुहोस्। यो हाम्रो ऐलान हो जेन्जी एलायन्स फर मोनार्कीले। हामीलाई पनि यो जेन्जी भन्ने वर्ड मन पराए पनि छैन, चाहिएको पनि छैन। यसलाई हामीले त्यो डिबङ्क गर्नुपर्छ। यो जेन्जी भन्ने हाम्रो शब्द पनि होइन, हाम्रो शब्दकोशमा पनि छैन। त्यो कारणले गर्दाखेरि जेन्जीबाट मुभ अन गर्नको निमित्त नेसनल अलायन्स फर मोनार्कीको अवधारणा आज यहीँबाट म प्रस्तुत गर्न चाहन्छु। सबै नेपालीहरूलाई नेपालको हितको लागि, आफ्नो सार्वभौम सत्ताको लागि र वैदेशिक हस्तक्षेपबाट टाढा बस्नको लागि, आफ्नो धर्म संस्कृति इतिहास बचाउनका निमित्त मोनार्कीको एउटा सिम्बोलिजमको मार्फतबाट र आफ्नो मेलमिलाप, आपसी नेपालीहरूको मेलमिलाप, 4 जात 36 वर्णको मेलमिलापको मार्फतबाट नेसनल अलायन्स फर मोनार्कीको इस्टाब्लिसमेन्ट पछि मोनार्कीलाई नेपालमा रिइन्स्टेट गरेर त्यो संस्था पुनः आफै निष्क्रिय हुनमा जाने भन्ने अब छ। त्यो अवधारणालाई पुरा गर्नको लागि चाहिँ आज यहीँबाट म भन्न चाहन्छु, सबैजना चाहिँ एक ठाउँमा आउनु पर्यो, नेसनल अलायन्स फर मोनार्कीको अन्डरमा आउनु पर्यो। धन्यवाद।
तपाईँहरू भन्नुहुन्छ राष्ट्रवादी बन्नुपर्छ, राजावादी बन्नुपर्छ भन्नुहुन्छ, तर राजाका छोराले भन्नुहुन्छ राजावादी होइन नेपालवादी बन्नुपर्छ भन्नुहुन्छ।
नेपाल भन्नु र राजा भन्नु एउटै कुरा हो क्या। यो रिपब्लिक भन्नु र डेमोक्रेसी भन्नु यी पर्यायवाची कुराहरू होइनन्। यिनीहरू they are not synonymous. यिनीहरूको विपरीत अर्थ लाग्छ। चाइनामा तपाईँले रिपब्लिक पाउनुहुन्छ होइन, तर डेमोक्रेसी छ? उसले त भन्ला मेरो आफ्नै किसिमको डेमोक्रेसी छ भनेर। नेपालमा पनि हामीले बनाउला डेमोक्रेसी छ भनेर, तर डेमोक्रेसी छ? म अहिले माइती घरमा गएर सुशीला कार्की मुर्दाबाद मैले भन्यो भने मलाई समात्छ कि समात्दैन? मैले आफ्नो अभिव्यक्त प्रस्तुत गर्न पाएको छु। डेमोक्रेसी भनेको के हो? आफ्नो आफ्नो परिभाषाको डेमोक्रेसी यदि ल्याउने हो भने त्यो डेमोक्रेसीबाट चाहिँदैन हामीलाई। बुझ्नुभयो भयो नि होइन? नेपाल भन्नु राज संस्था भन्नु, नेपाल हुनुमै प्रमुख भूमिका भनेको राज संस्थाले खेलेको छ। त्यो इतिहास होस्,
तर राजा र प्रजाले एउटै कुरा भन्नुपर्ने होइन कि नेपालवादी नै बनाऊ भन्नुपर्ने हो कि राज संस्थावादी बनाऊ भन्नुपर्ने हो कि
यो शब्दको पछि पनि नलागौँ न। यी भनेर शब्द भनेको त एउटा भन्ला सुन्नु सुन्नु, होइन होइन नो, यो जेन्जी होइन, यो उयो कुरो भयो के, जेन्जी भन्ने बराबर भयो नि त।
शब्द एउटै त होला नि, डिफाइन।
अब यो जेन्जी त्यो जेन्जी भने जस्तो हो कि मैले भने नि, यस्ता कुराहरूलाई निष्क्रिय गर्नु, यी शब्द मात्रै हुन्। मूल भावना के हो? नेपाल रहनु पऱ्यो भन्ने कुरा होइन हो। त्यो नेपाल रहनुमा राज संस्था पनि रहन्छ के, त्यसलाई होइन भनेर कसैले भन्नै पाउँदैन। किनकि जुन देशमा राजाले एकीकरण गरिदियो, जुन देशमा राजाले युएनमा रेकग्निसन गरिदियो, जुन देशको झन्डालाई संसार अगाडि राजाले पुऱ्याइदियो, जुन देशको भाषालाई राजाले प्रयोग गरेर युएनको मार्फत संसारमा कस्तो खालको अवस्था थियो 1947 पछि हामीले देखाएको छैनौँ र ठुला ठुला शक्तिहरूले सानो सानो देशलाई कसरी पेलिरहेका थिए। त्यस्तो अवस्थामा पनि चाइना र इन्डियाको बिचमा बसेर हाम्रो राजाले यार त्यो संस्थाले मान्छेको व्यक्तिको कुरा गरे होइन क्या, व्यक्ति त फरक फरक हुन्छन्, तर त्यो संस्था भए बापत हो नि त त्यो कुरा भएको हो। त्यो देशमा बसेर राजा चाहिँदैन मलाई, राजा त पुरानो कुरा भनेर भन्न सक्ने मान्छे भनेको त्यो मूर्ख हो। त्यसको कुनै पनि चेतना छैन, त्यो चेतनाको स्तर घटिसकेको रहेछ नेपालीहरूको। अहिलेको दिनमा आएर पनि यी लिबरल जेन्जी बनाउँदा युथहरूले पनि यदि यो कुरा बुझेनन् भने दुःखै पाउने हो। हामीले यतिका वर्ष दुःखै पाएका छौँ, अब पनि दुःख नपाउँ, एक ठाउँमा आउँ अनि त्यसपछि मात्र संवादको मार्फतबाट अगाडि बढ्नेछौँ।
अब मेरो एउटा अन्तिम प्रश्न, जस्तै के हुन्छ भने जस्तै तपाईँहरू भन्नुहुन्छ जबसम्म राज संस्था पुनर्स्थापना, जबसम्म हिन्दू अधिराज्य कायम हुँदैन तबसम्म हामी आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ भन्नुहुन्छ।
प्लिज।
यत्रो वर्ष बितिसक्यो, तपाईँहरूको टार्गेट कति वर्ष हो?
हजुर, जतिसुकै वर्ष लागोस्, जबसम्म शाहवंशीय राजाको सन्तान जिउँदो छ, जबसम्म चन्द्र र सूर्य छ, तबसम्म नेपाल रहन्छ र नेपालमा राजा रहन्छ।
टार्गेट कति वर्ष हो? कति वर्ष नेपाली राज
त्यति कुरा हो। त्यो प्र्याक्टिकलिटीमा आउने नआउने कुरा भनेको फरक पाटो हो। यो एक्सपेरिमेन्ट गरेका हुन् यिनीहरूले, गणतन्त्रको नाममा, रिपब्लिकको नाममा एक्सपेरिमेन्ट हो। त्यो एक्सपेरिमेन्ट फेल भइसक्यो। अब we want to go back to our roots with democratic values, 21st century. संवैधानिक राज संस्थाको कुरा गरेको छौँ हामीले, कुनै अटोक्रेटिक कुरा गरेका छैनौँ हामीले। हामीले कसैलाई कुनै परिवारलाई ल्याएर आएर सबै शक्ति हस्तान्तरण गर्ने कुरा गरेका छैनौँ हामीले। जुन मूल मर्यादा मान्यतामा हामी नेपाल बनेको छ, त्यो मान्यतालाई किन छोडेको होइन? आफ्नो डेमोक्रेटिक प्र्याक्टिस गर न, भोट हाल न, नेता बनाउ न, प्रधानमन्त्री बनाउ न, माग गर न, संसदमा बहस गर न, त्यसलाई कसले रोकेको छ? तर मैले मेरो अधिकार हो नि त, मैले मेरो राजा मान्न पाउने अधिकार हो कि होइन? त्यसलाई होइन भनेर कसैले भन्न सक्छ? त्यो भएको कारणले गर्दाखेरि भन्न खोजेको जतिसुकै वर्ष लागोस्, हजारै वर्ष लागोस्, नो प्रब्लम होइन। जबसम्म शाहवंश राजाको, सुन्नुहोस्, जबसम्म शाहवंशी राजाको उत्तराधिकारी रहन्छ, जबसम्म आकाशमा चन्द्र सूर्य रहन्छ, तबसम्म नेपाल भन्ने हुन्छ र नेपालमा राजा हुन्छ।
भनेपछि त्यस्तो हो त,
The kingdom of Nepal and the king of Nepal shall remain till eternity. यो कुरा हो।
भनेपछि गोरुको जुधाइ बाछाको मिचाइ भने जस्तै हुने भयो नि त, किन भएन त?
कसरी गोरुको विचार? को गोरु को बाछो होइन?
जनता पिल्सिने भयो नि त, अस्थिरता कायम हुने भयो नि त।
हेर्नुहोस्, हो अस्थिरताको कुरामा म अलिकति प्रकाशन गर्न चाहन्छु।
त्यसरी पनि
आन्दोलन भनेको ढुङ्गे मुढे आन्दोलन भन्ने हुँदैन, यो वैचारिक आन्दोलन हो। यिनीहरूले हाम्रो विचारमाथि नै प्रहार गरेका हुन्, हामी पनि यिनीहरूको विचारमाथि नै प्रहार गर्छौँ। अब बुझ्नुभयो नि होइन? यिनीहरूले हाम्रो धर्ममाथि प्रहार गरे, हाम्रो विश्वासमाथि प्रहार गरे, हाम्रो सभ्यतामाथि प्रहार गरे, अब यिनीहरूको धरातलमाथि हामी प्रहार गर्छौँ। उनीहरूको के हो, के फुटिङबाट आएका हुन् यिनीहरू? 83 सिट लिएर आएर संसद कब्जा गरेका होइनन्, डेमोक्रेटिक हो त्यो। अहिले पनि असंवैधानिक रूपमा प्रधानमन्त्री बनाएका होइनन्, आफ्नै फेरि हस्ताक्षरसहित केपी ओलीको हस्ताक्षर छ प्रधानमन्त्री सुशीला कार्की भनेर, अनि अहिले बाहिर आएर चाहिँ बट्ठाइ गर्ने त्यसले के हो? नेपाल भनेको त्यसको बाउको बिर्ता हो? सबै नेपालीलाई राखेर मिल्ने कुरा गरिदिनु पर्दैन? तपाईँ आफै भन्नुहोस् न, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँलाई पनि त अलिकति आकलन होला, नेपालमा कति पर्सेन्ट चाहिँ राजसंस्थावादी छन्? असल माइनेमा बाहिर आएर बोलिरहनु नै पर्दैन, भित्र मात्र भयो नि पुग्यो नि त, सबै कुरा बाहिर आएर कराइरहनुपर्छ भन्ने छैन नि। हामी मात्रै यतिका वर्षसम्म केही न केही त होला, निकास निस्केला, यिनले बुझ्लान् भनेर बस्या हो नि। तर अहिले आएर 82 सालमा यत्रो जेन्जी आन्दोलनको नाममा देशको त्यत्रो सम्पत्ति लुटिसक्दाखेरि पनि, त्यत्रो विध्वंस बचिसक्दाखेरि पनि अझ चेतना आउँदैन भने अब त हामीले पनि बोल्नुपर्ने भयो र खडा रूपमा, आक्रामक रूपमा बोल्नुपर्ने भएको कारणले गर्दाखेरि आज हामी आएर बोलेको छौँ।
जनमत सङ्ग्रहबाट आउनुपर्ने हो कि
जन्मसङ्घबाट हटाएको हो र
जसरी फाल्यो त्यसरी आउनुपर्छ भन्ने हो?
जसरी फालेको कुरा होइन, फाले साले कसैले पनि छैन। राजाले आफ्नो इन्स्ट्रुमेन्ट, एप्लिकेसनको इन्स्ट्रुमेन्टमा साइन गरेका हुन्, कसैले फालेको होइन। यो गलत भाष्य हो। राजा कसैले फालेको छैन, राजा कसैले फाल्ने हुती पनि राख्दैन। आजको दिनमा आएर फालेको हो भने त जुन आरोप लगाएर फाल्यो नि, त्यो आरोपमा सिद्ध गरेर पक्राउ गर्न सके त नि। नेपालमा न्यायको राज्य रहेछ त।
उनले त भनेका थिए नि कस्ता कस्ता आरोप लगाएका थिए, त्यो सिद्ध गर्न सक्यो, पक्का गर्न सक्यो होइन क्या? यो जाल झुटमा बनेको यो अहिलेको गणतान्त्रिक संयन्त्र हो।